प्रमुख प्रतिपक्षी दलहरू नेकपा एमाले र नेपाली कांग्रेसले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उभिएर नेपाल भारत सीमा विवादमा चीन र बेलायतको पनि सहयोग लिनुपर्ने भन्दै दिएको अभिव्यक्तिको विरोध गरेका छन्। हुन त संसदमा रहेका यी सहित अन्य सबै विपक्षी दलहरूले प्रधानमन्त्रीले नेपालले पनि भारतको सीमा मिचेको भन्ने अभिव्यक्तिमा आपत्ति जनाउँदै त्यो संसदको रेकर्डबाट हटाउन र माफी माग्नुपर्ने बताइरहेका छन्। त्यो बाहेक बेलायतको सहयोग लिनुपर्ने विषयमा पनि कांग्रेस र एमाले विरोध गरेका छन्। यता एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि प्रधानमन्त्रीले संसदको रोस्टमबाट राष्ट्रघाती बोली बोलेको टिप्पणी गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एमालेको राष्ट्रिय कार्यशालालाई सम्बोधन गर्ने क्रममा ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री शाहको व्यवहारलाई ओलीले बचपनाको संज्ञा दिँदै भने, उहाँ प्रधानमन्त्रीले देशद्रोही कुरा गर्नुभयो। नेपालले भारतको जमिन मिचेको धेरै ठाउँमा छ भनेर भन्नुभयो। सीमा सम्बन्धी प्रधानमन्त्रीले संसदमा दिएको अभिव्यक्ति बारेमा ओलीले अचानक झुल्केर देशद्रोही कुरा गरेको बताए। उहाँले नेपालले भारतको धेरै ठाउँमा सीमा मिचेको भनेर भन्नुभयो। धेरै ठाउँमा होइन, एक ठाउँमा पनि मिचेको छैन, ओलीको प्रष्टीकरण थियो। उनले असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोलेको भन्दै त्यस्तो कसैले पनि बोल्न नहुने बताए। त्यस्तो बोल्नु हुँदैन थियो, कसैको पक्षमा के का लागि बोलियो, उनले प्रश्न गरे। ओलीले दुई देश बीचका समस्यामा अर्को देशलाई सहभागी गराउने कुराको पनि विरोध गरे। हामी हाम्रा छिमेकीहरूसँगको कुनै छलफल र विवाद पर्यो भने आफै समाधान गर्छौं, तेस्रो पक्षलाई सामेल गर्दैनौं। ओलीले प्रधानमन्त्रीले यो नेपालको नीति भएकाले प्रक्रिया अघि बढाएको अभिव्यक्तिप्रति चर्को असन्तुष्टि जनाए। नेपाल तपाईको घरको सम्पत्ति होइन, नेपाल तपाई जन्मनुभन्दा धेरै अगाडिदेखिको देश हो। यस देशले आफ्ना परराष्ट्र नीति स्थापित र तय गरेको छ, ओलीले भने। एकछिन कोही भुलचुकले प्रधानमन्त्रीमा आइपुग्यो भनेर जथाभावी गर्न दिइने छैन र दिइने छैन। ओलीले बालेनप्रति यसरी कडा प्रहार गरिरहँदा यता कांग्रेसका राष्ट्रसभा सदस्य सुनील बहादुर थापाले पनि नेपाल भारत सीमा विवादका विषयमा तेस्रो अर्थात् बेलायत मुलुकलाई पनि जोड्ने प्रयास नेपालको हित विपरीत रहेको बताएका छन्। बुधबारको राष्ट्रसभा बैठकमा बोल्दै उनले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपाल भारत सीमा विवाद समाधानका लागि तेस्रो मुलुकलाई पनि बोलाउने भनी दिएको अभिव्यक्तिको विरोध गरे। उनले बेलायतलाई नेपाल भारत सीमा विवादमा जोड्न नहुने बताए। नेपाल भारत बीचको द्विपक्षीय प्रकृति बारेमा सीमा र भू राजनीतिक विषयमा तेस्रो मुलुकको भूमिका वा धारणा जोड्ने प्रयास भएको देखिन्छ। नेपालको सीमा, सार्वभौम सत्ता र राष्ट्रिय हितसँग सम्बन्धित विषयहरू नेपाल र भारत बीचको संवाद र स्थापित कूटनीतिक संयन्त्र मार्फत समाधान हुनुपर्छ, थापाले भने। यस्तो संवेदनशील विषयमा तेस्रो पक्षलाई अनावश्यक रूपमा प्रवेश गराउनु नेपालको हितमा छैन। वैशाख 17 गते संसदमा सांसदहरूले नेपालको भूमि लिपुलेख कालापानी हुँदै भारतले चीनसँग जोड्ने बाटो खोलेको विषयमा प्रश्न सोधेका थिए। त्यस समयमा प्रधानमन्त्री शाहले भारत र नेपालबीच सीमा विवादका विषयमा छलफल गर्ने तयारी रहेको र त्यसका लागि बेलायतलाई पनि पत्र पठाइएको जानकारी गराएका थिए। प्रधानमन्त्रीको उक्त भनाइप्रति भारतले पनि तेस्रो मुलुकको संलग्नता स्वीकार गर्न नसकिने बताइसकेको छ। मंगलबार आयोजित नियमित पत्रकार सम्मेलनका क्रममा एक पत्रकारले सोधेको प्रश्नमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नेपाल र भारत बीचका सीमा सम्बन्धी विषयहरू विद्यमान दुई पक्षीय संयन्त्र मार्फत सम्बोधन भइरहेको भन्दै भारतले यसमा कुनै तेस्रो पक्षको भूमिका नरहने बताए। यता आइतबार प्रतिनिधि सभामा बालेनले नेपालले पनि भारतको भूमि मिचेको भन्ने टिप्पणी गरेको भोलिपल्ट रासोपा सभापति रवि लामिछाने भने भारतको भ्रमणमा निस्केका थिए। लामिछानेले पनि आफ्नो भ्रमणकै समयमा पारेर मंगलबार भारतबाट अंग्रेजी भाषामा प्रकाशित हुने पत्रिका द हिन्दुस्तान टाइम्समा प्रकाशित एक लेखमा सीमा विवाद लम्बिरहन नहुने भन्दै तिनलाई ऐतिहासिक तथ्य र आपसी समझदारीका आधारित व्यवहारिक तथ्यमा आधारित संवाद मार्फत समाधान गर्नमा जोड दिएका छन्। हाम्रो परराष्ट्र नीतिलाई रूपान्तरण गर्न आवश्यक पर्ने सबैभन्दा ठूलो सम्पत्ति छ। हामी विगतको कुनै बोझ बोक्दैनौँ, हामी पुरानो शत्रुताले बाँधिएका छैनौँ, लामिछानेले उक्त लेखमा भनेका छन्। आज रविले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरेका छन्। उनीहरूबीच एक घण्टा छलफल भएको छ। भेटबारेमा सामाजिक सञ्जालमा एउटा पोस्ट गर्दै प्रधानमन्त्री मोदीले एक साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने लामिछानेको चाहनालाई स्वागत गर्ने र त्यसमा आफू पूर्ण रूपमा सहमत रहेको जनाएका छन्। मोदीले थप लेखेका छन्, हाम्रो छिमेकी पहिलो नीति अन्तर्गत नेपाल प्राथमिकतामा रहेको साझेदार हो र हामी दुई देशबीचको विशिष्ट एवं बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न उत्सुक छौँ।
रासोपा सभापति रवि लामिछानेले पनि आफूहरूबीच एक घण्टा लामो रचनात्मक कुराकानी भएको सामाजिक सञ्जाल एक्समा लेखेका छन्। लामिछानेले थप लेखेका छन्, म भविष्यका लागि नेपाल र भारतले विगतका बाधाहरू पार गर्दै विकास कूटनीतिको नयाँ युगलाई अँगाल्ने तपाईहरूको दृष्टिकोणसँग सहमत छु। साझा सभ्यताको सम्बन्ध, डिजिटल करिडोर र निर्वाध कनेक्टिभिटीमा ध्यान केन्द्रित गर्दै हामी साँच्चै प्रगति र पारम्परिक विश्वासद्वारा परिभाषित साझेदारी निर्माण गर्न सक्छौँ। उनले नेपाल र भारतका जनताको साझा समृद्धिका लागि सम्भावनाहरूलाई वास्तविकतामा बदल्न रासोपा तत्पर रहेको समेत उल्लेख गरेका छन्। वार्ताका क्रममा भारतका तर्फबाट विदेश मन्त्री एस जयशंकर, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश सचिव विक्रम मिश्री लगायत सहभागी थिए। हिजो रविले गृहमन्त्री अमित शाहसँग पनि भेट गरेका थिए। यी सबै हेर्दा भारतले रविलाई उच्च सम्मान र प्राथमिकता दिएको देखिन्छ। बालेनको प्रधानमन्त्री हुनुभन्दा अघि ग्रेटर नक्सा सहितको भारत विरोधी जस्तो देखिएको छवि र अहिले पनि भारतका अधिकारीहरूलाई भेट नदिनु, भारत भ्रमणमा गइ नहाल्नु र पछिल्लो पटक सीमा विवादमा बेलायत र चीनको पनि सहयोग खोज्नुले मोदी सरकारलाई थप चिडियाएको अनुमान गरिएको छ। तर आज रविसँगको भेटमा मोदीले नै नेपालको नयाँ सरकार अर्थात् बालेन सरकारसँग सहकार्य गर्न इच्छुक रहेको बताएर सम्बन्ध खराब नभएको जनाउदिएका छन्। यता नेपालमा भने नेपालले पनि सीमा मिचेको भन्ने बालेनको बोली विरुद्ध उनी माथि भारत परस्त भएको आज मात्रै ओली सहितले आरोप लगाएका छन्।